दिन भयो, 2 महिना भयो, त्यो सौर्य एयरलाइन्सको परिवार एक दिन पनि मलाई भेटेर तपाईँको परिवार यो दुर्घटनामा बित्यो, तपाईँहरूप्रति सहानुभूति छ भन्न आएको छैन, एक दिन पनि। अब अहिले मैले सुन्दैछु विभिन्न शक्ति केन्द्रहरूको चलखेल गरेर अहिले उडान स्थगन गरिएको त्यो जहाजलाई पुनः सुचारू गर्नका लागि उसले आर्थिक चलखेल गरिरहेको पनि हामीले सुनिरहेका छौँ। दुर्घटनाको छानबिन बन्न बनेको आयोगले मन्त्रीलाई प्रतिवेदन बुझाउँदै थियो। त्यो प्रतिवेदन जुन आएको छ, मैले त्यो 45 दिन पछाडि यो 15 दिनको अवधिमा मैले त्यो अध्ययन गरेँ, विज्ञहरूसँग बसेर छलफल गरेँ। त्यो प्रतिवेदन बिल्कुल सुनियोजित छ। त्यो प्रतिवेदन यो अहिलेको सौर्य एयरलाइन्सको व्यवस्थापन पक्षलाई उन्मुक्ति दिनका लागि तयार पारिएको प्रतिवेदन छ। त्यसकारणले अब यो विषयमा हामी पीडित हुँदाहुँदै अब चुप लागेर बस्नु हुँदैन भन्ने हामीलाई लागेको छ। दुर्घटना भएको छ, कारण पत्ता लागेको छैन, कारबाही भइसकेको छैन। अब अहिले चाहिँ बिचौलियाहरू र व्यापारीहरू त्यो अहिले चाहिँ निलम्बन परेको त्यो विमानलाई पुनः सञ्चालनमा ल्याउने गरी पैसाको चल, क्यानलाई पैसा बुझाउने, सरकारलाई काम कर्मचारीहरूलाई पैसा बुझाउने र त्यो उडानलाई पुनः सुचारू गर्ने प्रयत्नमा लागेको देखिन्छ। आर्थिक चलखेलमा अगाडि बढिरहेको देखिन्छ। मेरो गोठ रित्तिएको छ। मेरो छोरी, मेरो ज्वाइँ, मेरो नाति निमेषभरमा मैले गुमाउनु परेको छ। तपाईँहरूलाई थाहा छ, धेरै न्युजहरूमा आएको छ। म यस्तो पात्र हुँ जसलाई मैले आफ्नो पहिलो अपराधी ठानेको छु। मैले आफैले स्कुटीमा चढाएर छोडेर त्यो एयरपोर्टमा पुर्याएको 5 मिनट पनि नबित्दै मसँग मेरो सन्ततिहरू रहेनन्। त्यसकारणले मेरो मनोविज्ञानले, कहिलेकाहीँ मेरो अन्तस्करणले पहिलो अपराधी मैले आफूलाई महसुस गरेको छु। मैले त्यस दिन अलि ठुलो स्वरले हुँदैन, जानु पर्दैन भनेको भए म मेरो सन्ततिलाई जोगाउन सक्थेँ होला, त्यो मैले गर्न सकिनँ। यस अर्थमा परिस्थिति जे सुकै भए पनि एउटा पक्ष के हो भने आज हामी पीडित बनेका छौँ, एउटा दुर्घटनाको कारणले पीडित बनेका छौँ। यहाँहरूलाई थाहा छ, गत साउन 9 गते यो दुर्घटना त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आँगनमै भयो। म लगायत 18 परिवारले आफ्ना सन्ततिहरू गुमाउनु भएको छ। म मात्रै पीडित छु भन्ने मेरो भनाइ होइन। म लगायत 18 परिवारले यो पीडा महसुस गरिरहनु भएको छ। र यो पीडा महसुस गर्दाखेरि आज यहाँहरूलाई जानकारी गराउँ, यो आज ठ्याक्कै 2 महिना भएको छ यो घटना भएको। आज असोज 9 गते यो घटना भएको 2 महिना भएको छ। तपाईँहरूलाई थाहा छ, हाम्रो परम्परा अनुसार काजक्रियाको वर्ष दिने कार्यक्रममा 13 दिन काजक्रिया हुन्छ, 30 दिनमा मासिक हुन्छ, 45 दिनमा 45 हुन्छ, 2 महिनामा अर्को मासिक हुन्छ, क्रमशः मासिक हुँदै वर्ष दिनमा वार्षिक भएर एक वर्षे क्रियाकलाप, एक वर्षे धार्मिक कार्यक्रम हाम्रो सम्पन्न हुन्छ। यो हाम्रो सामाजिक परम्परा हो। त्यसैले आज 2 मासिकको यो तिथिको अवसरमा तमाम ती परिवारहरूलाई पनि सम्झ्यौँ, मृतकहरूलाई पनि सम्झना गरौँ र आफ्ना पीडाहरू पनि तपाईँहरूको बिचमा साटौँ भनेर आज यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ। म अर्को पनि कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो पढ्नुभन्दा अगाडि एउटा कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि मैले जब यो घटना भयो, मैले मेरो छोरी प्रिजा खतिवडा, ज्वाइँ मनुराज शर्मा र अधिराज शर्मा, नाति अधिराज शर्मालाई गुमाएँ। त्यसपछि कति पनि विचलित नभइकन एउटा संस्था स्थापना गरेको छु। मर्ने मरेर गइगए, अब तिनको सम्झनालाई चिरस्थायी कसरी बनाउन सकिन्छ भनेर मनुराज, अधिराज र प्रिजाको सर्ट फर्मलाई अघिल्लो अक्षर लिएर एमएपी म्याप मेमोरियल सोसाइटी भनेर एउटा संस्था स्थापना गरेको छु। त्यो संस्था जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरिएको छ। यो संस्थाले यसै गरी वर्ष दिनभरि मात्रै होइन, आगामी दिनमा सन्ततिको सम्झनालाई चिरस्थायी बनाउनका लागि विभिन्न कार्यक्रमहरू गर्नेछ। यसको एउटा अक्षय कोष स्थापना गर्ने हाम्रो योजना छ। यो अक्षय कोष मार्फत मेरो ज्वाइँ IT engineer हुनुहुन्थ्यो सौर्य एयरलाइन्समा, उहाँको नाममा एउटा पुरस्कार स्थापना गरिनेछ। त्यो पुरस्कारले वर्ष दिनभरि राष्ट्रको लागि योगदान गर्ने व्यक्तित्वहरूलाई पुरस्कृत गरिनेछ। मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्, त्यसैले उनको नाममा एउटा पुरस्कार स्थापना गरिनेछ र उक्त पुरस्कार वर्ष दिनभरि उत्कृष्ट काम गर्ने निजामती महिला कर्मचारीलाई पुरस्कृत गरिनेछ। मैले मेरो नाति पढाउन पाइनँ, 4 वर्षको अत्यन्त विलक्षण प्रतिभाशाली नाति मैले तयार गर्दै थिएँ, मैले पढाउन पाइनँ। त्यसैले कमसेकम मेरो आफ्नो क्षेत्रमा, मेरो कार्यक्षेत्रमा, मेरो गाउँमा, मेरो पालिकाभित्र कमसेकम 50 जना बालबालिकाहरूलाई पढाउने हाम्रो योजना छ। मैले नाति पढाउन त पाइनँ, तर आगामी दिनमा ती शिक्षामा पहुँच नपुगेका मान्छेहरूलाई, उनीहरूको बालबालिकालाई हामीले एउटा शिक्षा प्रदान गर्ने योजना बनाएका छौँ। यसरी यो संस्था मार्फत हामीले एउटा सामाजिक कामको थालनी गर्ने पनि एउटा योजना बनाएका छौँ। मैले यो साथीहरूलाई खालि सेयर गर्न मात्रै के खोजेको हो भने, मान्छे मरेर गयो, लग्नेले के लग्यो? आखिरमा लाने मर्ने सबै रहेछ, लग्ने केही नै रहेनछ भने यो भौतिक सम्पत्तिले के हुने रहेछ त? यो भौतिक सम्पत्ति त कुनै कुरा होइन रहेछ। त्यसैले मान्छे बाँच्नु पर्ने रहेछ, मरेर पनि बाँच्नु पर्ने रहेछ भनेर मैले मेरो सन्ततिलाई मरेर गए पनि उहाँहरूले बाँच्ने आधार बनाउने एउटा प्रयत्नका साथ यो संस्थालाई अगाडि बढाउने प्रयास गरिरहेको छु। यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब मैले आज यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य चाहिँ के हो, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले सौर्य एयरलाइन्स यो भन्छ नि, रोम जलिरहेको थियो अनि त्यहाँको शासक बाँसुरी बजाएर चाहिँ केही नभएको जस्तो गरिरहेको थियो भने जस्तै पीडित परिवार झन्झन पीडित बन्दैछ, तर त्यो सौर्य एयरलाइन्सको व्यवस्थापन पक्षलाई अलिकति पनि फरक परेको छैन। ऊ अहिले पनि त्योबाट प्राप्त हुने क्षतिपूर्ति, विमान दुर्घटना बापत प्राप्त हुने क्षतिपूर्ति कसरी प्राप्त हुन्छ, कानुनी गैर कानुनी ढङ्गले कसरी त्यसलाई चाहिँ हासिल गर्न सकिन्छ भनेर विभिन्न खालका हत्कण्डाहरू अपनाइरहेको हामीले देखेका छौँ। म तपाईँलाई यहाँलाई जानकारी गराउन चाहन्छु, आज 60 दिन भयो, 2 महिना भयो, त्यो सौर्य एयरलाइन्सको परिवार एक दिन पनि मलाई भेटेर तपाईँको परिवार यो दुर्घटनामा बित्यो, तपाईँहरूप्रति सहानुभूति छ भन्न आएको छैन, एक दिन पनि। अब अहिले मैले सुन्दैछु विभिन्न शक्ति केन्द्रहरूको चलखेल गरेर अहिले उडान स्थगन गरिएको त्यो जहाजलाई पुनः सुचारू गर्नका लागि उसले आर्थिक चलखेल गरिरहेको पनि हामीले सुनिरहेका छौँ। केही तथ्यहरू मसँग, त्यसको प्रमाणहरू पनि मसँग छ। एकातिर सौर्य एयरलाइन्सको त्यो अवस्था छ भने अर्कोतिर यहाँहरूले देख्नुभयो, यहाँहरूले सुन्नुभयो, 45 दिनको अवसर पारेर हामी हाम्रो सन्ततिलाई सम्झिँदै थियौँ काठमाडौँ स्कुल अफ लमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई उपस्थित गराएर उहाँको उपस्थितिमा हामी एउटा श्रद्धाञ्जली सभा गरिरहेका थियौँ। तर दुर्घटनाको छानबिन बन्न बनेको आयोगले मन्त्रीलाई प्रतिवेदन बुझाउँदै थियो। त्यो प्रतिवेदन जुन आएको छ, मैले त्यो 45 दिन पछाडि यो 15 दिनको अवधिमा मैले त्यो अध्ययन गरेँ, विज्ञहरूसँग बसेर छलफल गरेँ। त्यो प्रतिवेदन बिल्कुल सुनियोजित छ। त्यो प्रतिवेदन यो अहिलेको सौर्य एयरलाइन्सको व्यवस्थापन पक्षलाई उन्मुक्ति दिनका लागि तयार पारिएको प्रतिवेदन छ। त्यसकारणले अब यो विषयमा हामी पीडित हुँदाहुँदै अब चुप लाएर बस्नु हुँदैन भन्ने हामीलाई लागेको छ। हामीलाई लागेको कुरा के हो भने, म 45 दिनसम्म यहाँहरूलाई जानकारी गरौँ, म 45 दिनसम्म कहीँ कतै बोलिनँ, यो घटनाक्रमसँग सम्बन्धित बाहेक अरू कुनै कुरा गरिनँ। 15 दिनसम्म मैले अध्ययन मात्रै गरिरहेँ। अब 2 महिना भयो, अब म जस्तो अगुवा नागरिकले, सचेत नागरिकले चुप लाएर बस्नु हुँदैन, अन्याय सहनु हुँदैन भन्ने मान्यताका साथ म यहाँहरूको बिचमा आज उपस्थित भएको छु। मलाई विश्वास छ, म तपाईँहरूकै परिवारको सदस्य हुँ। पत्रकारिता क्षेत्रमा लामो मेरो अनुभव छ। त्यसकारणले यो अहिलेको शासक र अहिलेको शासन व्यवस्थाले मलाई न्याय दिन्छ भन्ने मलाई लागेको छैन। अहिलेको अवस्थाले, अहिलेको परिस्थितिले हेर्नुहोस्, फेरि व्यापारीहरूसँग लड्न त्यति सजिलो पनि छैन।
हामी जस्ता मान्छेहरूको लागि व्यापारीहरूसँग लड्न, ती ठुला व्यापारीहरूसँग लड्न त्यति सजिलो छैन। आर्थिक प्रलोभनमा पारेर उनीहरूले राज्य पनि आफ्नो पक्षमा पार्न सक्ने स्थिति रहन्छ। तर पनि म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने म गलतमा सम्झौता कहिले गर्दिनँ र म यो परिस्थितिमा अन्तिमसम्म लडाइँ लडिरहने प्रयत्न जारी राख्नेछु भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब म यति भनिसकेपछि मैले तयार पारेको यो प्रेस नोट यहाँहरूको बिचमा वाचन गर्ने अनुमति चाहन्छु। सौर्य एयरलाइन्स दुर्घटना छानबिन आयोगको प्रतिवेदन, सौर्य एयरलाइन्स दुर्घटना र दुर्घटना छानबिन आयोगको प्रतिवेदन सम्बन्धमा पीडित परिवारको तर्फबाट रिपोर्टर्स क्लबमा 2081 असोज 9 गते आयोजित पत्रकार सम्मेलनमा प्रस्तुत प्रेस नोट। प्रिय पत्रकार साथीहरू, सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको आज ठ्याक्कै 2 महिना भएको छ। यस 2 मासिक पुण्यतिथिको यस घडीमा दुर्घटनामा निधन हुनुभएका 18 जना प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। समय घर्किँदै जाँदा घटना बिर्सिँदै जाने, घटना बिर्सँदै जाँदा पीडा कम हुने यो प्रकृतिको शाश्वत नियम हो। तर सौर्य एयरलाइन्स जहाज दुर्घटनाको सन्दर्भमा यसको ठिक उल्टो अवस्था छ। जति घटना पुरानो भयो त्यति पीडा थपिँदै गएको अवस्था विद्यमान छ। यसको मुख्य जिम्मेवार सौर्य एयरलाइन्सको व्यवस्थापन पक्ष, सरकारद्वारा गठित दुर्घटना अनुसन्धान आयोग र जिम्मेवार निकायहरू हुन्। तसर्थ यस पत्रकार सम्मेलन मार्फत महत्त्वपूर्ण तथ्यहरू उजागर गर्दै यो प्रेस नोट जारी गरिएको छ। 1, यस दुर्घटनाको मुख्य दोषी सौर्य एयरलाइन्सको व्यवस्थापन पक्ष हो। मर्मत गर्न लगिएको जहाजमा नियम विपरीतका मान्छेहरू बोकेर मृत्युको मुखमा धकेलिएको छ। यहाँले सुन्नु भएको छ, यो जहाजै मर्मत गर्ने जहाज हो, सी चेक गर्न लग्न खोजिएको जहाज भनिएको छ। अनि मर्मत गर्न लगिएको जहाजमा मान्छे किन बोकियो? 1। दोस्रो, 34 दिनदेखि ग्राउन्डेड 21 वर्ष पुरानो जहाज मर्मतै नगरी कसरी उडानको लागि योग्य भयो? तपाईँले समाचारमा सुन्नुभयो होला र यो प्रतिवेदनमा पनि छ, त्यो प्रतिवेदन छ, त्यो प्रतिवेदनमा पनि उल्लेख छ यो जहाज अघिल्लो दिनसम्म 34 दिनदेखि ग्राउन्डेड थियो। त्यसकारणले त्यो ग्राउन्डेड जहाज मर्मतै नगरिकन यति धेरै यात्रु बोक्न योग्य कसरी भयो? यसको दोषी को हो? 3, यो उडानलाई फेरि उडान भनिएको छ। यो उडानको नाम चाहिँ फेरि उडान रहेछ, आम यात्रु बोक्ने विमान होइन रहेछ। यो उडानलाई फेरि उडान भनिएको छ। फेरि उडानको उद्देश्य विमानको आधारभूत मर्मत सम्भार गर्नु थियो भन्ने अनुसन्धानको प्रतिवेदनमा समेत उल्लेख छ। अस्ति जो प्रारम्भिक प्रतिवेदन भनेर भनिएको छ त्यसमा लेखिएको छ यसको उद्देश्य चाहिँ मर्मत सम्भार गर्नु थियो भनेर लेखिएको छ। फेरि उडान गर्दा 5 जना भन्दा बढी बोक्न नपाइने स्पष्ट नियम छ। तर फेरि उडानमा नियम विपरीत उडानसँग असम्बन्धित व्यक्ति यात्रु किन बोकियो? यस्तो गम्भीर विषयमा प्रतिवेदन किन मौन छ? तर यो विषयमा प्रतिवेदन कहीँ केही बोल्दैन। 4, गैर सैनिक हवाई उडान नियमावली 2052 को नियम 15 बमोजिम हरेक उडान गर्नुभन्दा पहिले सो उडानको हरेक कुरामा प्रमुख चालक सन्तुष्ट हुनुपर्ने प्रावधान छ। यो चाहिँ कस्तो रहेछ भने उडान गर्नुभन्दा अगाडि चालकले अब यो उडान गर्न योग्य छ, सबै कुरा मिलेको छ भनेर बुझेकै हुनुपर्छ, त्यो बाध्यता छ। त्यो कुरो उसले उडाइसकेपछि मैले बुझेको थिइनँ भन्न पाउँदैन, त्यो नबुझिकन त्यो उडाउन पाइँदैन। यदि कुनै उडान प्राविधिक पक्षले सुरक्षित छैन भन्ने प्रमुख चालकलाई लागेमा उनलाई उडान गर्न नेपाल र विश्वको कुनै पनि उड्डयन कानुनले बाध्यकारी बनाउँदैन। उनले महसुस गरे यो उडानमा चाहिँ ठिक छैन भन्ने भने उनले त्यो उडाउनलाई उनलाई बाध्य गर्दैन। म उडाउँदिनँ भन्दाखेरि प्रधानमन्त्री त के अन्तर्राष्ट्रिय कुनै कानुनले पनि उडाउनलाई बाध्य गर्दैन, होइन? यो दुर्घटनामा यदि वायुयान प्राविधिक तोलको कारणले नमिलेको भए प्रमुख चालकले कुन दबाब र प्रलोभनले उडान गरेको हो, यो विषय प्रतिवेदन किन मौन छ? तोल र तपाईँले सुन्नुभएको छ नि, तोल र चाहिँ उसको सन्तुलन नमिलेको भनेर भनेको छ नि। अनि त्यसो हो भने त्यो त उसले पहिले नै थाहा पाउनु पर्ने विषय हो थियो, उनले थाहा पाएर उडाउनु पर्ने विषय थियो। तर त्यो विषय चाहिँ यो प्रतिवेदनले किन बोलेन त भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। 5, सौर्य एयरलाइन्स व्यवस्थापन पक्ष दुर्घटनामा मात्रै दोषी छैन।
सौर्य एयरलाइन्स व्यवस्थापन पक्ष दुर्घटनामा मात्रै दोषी छैन। अवैध उडानका अवैध यात्रुको कारणले विमानको बिमा बापतको करोडौँ रकम प्रभावित हुने भएपछि ऊर्जा मन्त्रालयमा 12 वर्षदेखि कार्यरत मेरी छोरीको कृत्य हस्ताक्षर गरी, कृत्य कागज तयार गरी सौर्य एयरलाइन्सको कर्मचारी बनाई मरणोपरान्त कलङ्कित गरिएको छ। म यहाँहरूलाई यो फेरि दोहोऱ्याउन चाहन्छु र जानकारी गराउन चाहन्छु। 12 वर्षदेखि ऊर्जा मन्त्रालयमा काम गरिरहेकी मेरी छोरीलाई उनले पाउने, विमानले पाउने बिमा बापतको रकममा समस्या हुने भएपछि उनले मेरो छोरीलाई सौर्य एयरलाइन्सको कर्मचारी बनाएको छ। सौर्य एयरलाइन्सको कर्मचारी बनाएको छ भने हामीलाई नियुक्ति पत्र देखाउनु पर्दैन। उनले कहिले कहिले पैसा कहाँ कहाँ बुझिन् त्यसको पेरोल हामीलाई दिनु पर्दैन। यो हिसाबले हेर्दाखेरि के देखिन्छ भन्दा यो मेरी छोरीको कृत्य हस्ताक्षर गरेर, कृत्य कागज तयार गरेर सौर्य एयरलाइन्सको कर्मचारी बनाएर सौर्य एयरलाइन्सबाट यो बिमाबाट चाहिँ विमानको बापतमा पाउने बिमा रकमलाई सुरक्षित गर्न सौर्य एयरलाइन्स व्यवस्थापन पक्ष उद्यत देखिन्छ। अर्थात् डुब्नै लागेको जहाज कम्पनीको व्यवस्थापन पक्ष दुर्घटनाको मौका छोपी लासको व्यापार गर्दैछ। मरिसकेको मान्छे, मसँग त्यो प्रमाण छ, उसले मेरी छोरीलाई कृत्य गर्दा के के क्रियाकलाप गरेको छ मसँग अडियो रेकर्ड छ। उसले बोलेको छ कि ठुलो मेहनत गरेर विदेश पठाएर, सिङ्गापुर पठाएर मैले तपाईँकी छोरीलाई कर्मचारी बनाएर तपाईँको बिमा सुरक्षित गरिदिएको छु भनेर भनेको छ। सुरु सुरुमा त मलाई पनि लाग्यो होला उसले मलाई धेरै माया गरेछ, मेरी छोरीको बिमा सुरक्षित गर्न उसले मेरी छोरीलाई कर्मचारी बनाएछ भन्ने मलाई लाग्यो। मैले सुनेको छु, तपाईँलाई जानकारी गराउँ, मैले सुनेको छु यो दुर्घटना बापत सम्पूर्ण क्षतिपूर्ति रकम 34 करोड बिमा बापत प्राप्त हुन्छ। त्यसमध्ये यात्रुहरूलाई बुझाउने भनेको, जुन त्यहाँ बसेका यात्रुहरूलाई बुझाउने भनेको करिब 20 करोड हो, करिब 10 करोड हो, बाँकी 20 करोड चाहिँ विमान बापतको रकम हो। त्यो 20 करोड रुपियाँलाई सुरक्षित मेरो छोरीलाई उसलाई कर्मचारी नबनाइकन त्यो सुरक्षित नहुने अवस्था आएपछि उसले मेरो छोरीको कृत्य हस्ताक्षर लिएर, म त्यो तपाईँलाई सुनाउन पनि सक्छु, त्यहाँ भनेको छ मरिसकेकी छोरीको हस्ताक्षर भएको एउटा डकुमेन्ट पठाइदिनुहोस् न भन्नुको अर्थ के हो? उसले मेरी छोरीको कृत्य हस्ताक्षर गरेर जुन किसिमको डकुमेन्ट तयार पारेर मेरी छोरीलाई मरणोपरान्त कलङ्कित बनाएको छ। 12 वर्ष एउटा निकायमा काम गरिरहेको, सरकारी निकायमा काम गरिरहेको मेरो छोरीलाई त्यो अर्को निकायमा काम गर्नलाई अनुमति लिनुपर्छ पर्दैन? तर त्यो सबै नगरिकन यो सम्पूर्ण घटनाको थाप्लो मेरो छोरीमाथि हालेर लासको व्यापार गर्न यो सौर्य एयरलाइन्स व्यवस्थापक पक्ष उद्धत भएको मैले महसुस गरेको छु। यस्तो गम्भीर अपराध हामीलाई किमार्थ स्वीकार्य छैन। अपराधीलाई कारवाही हुनुपर्छ। यस विषयमा सम्बन्धित निकाय कारवाही गर्न तत्पर नदेखिए न्यायका लागि अदालत गुहार्ने जानकारी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले यो जानकारी क्यानलाई गराएको छु, मैले यो जानकारी पर्यटन मन्त्रालयलाई गराएको छु, मैले सम्पूर्ण सरकारवाला निकायहरूलाई यो जानकारी गराएको छु। तर यदि मेरो यो जानकारी र निवेदनलाई नजरअन्दाज गरियो भने म अदालत गुहारेर भए पनि न्यायका लागि लड्न तयार छु। म साथीहरूलाई जानकारी गराउन चाहन्छु। 6, सौर्य एयरलाइन्स व्यवस्थापन पक्षको अपराध यतिमा मात्रै सीमित छैन। दुर्घटना अनुसन्धान आयोगलाई समेत आर्थिक प्रलोभनमा पारेर आफू अनुकूलको प्रतिवेदन तयार पार्ने भूमिकामा लागेको तथ्यहरूले पुष्टि गरेको छ। आयोग निर्माण भए गर्दा एयर ट्राफिक कन्ट्रोलरको रूपमा 15 वर्ष अनुभव प्राप्त गरेको र दुर्घटना सम्बन्धी तालिम प्राप्त र सेवा प्रदायकसँग प्रत्यक्ष सम्बन्ध नभएको व्यक्ति मात्रै आयोगमा रहन सक्ने गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 मा उल्लेख छ। तर योग्यता नै नपुगेका पाइलटका नाता पर्ने मुकेश डङ्गोललाई आयोगको सदस्य सचिवमा र 15 वर्षे तालिम र अनुभव नभएका सुदीप भट्टराईलाई आयोगको सदस्य बनाइएको छ। यो आयोग गठनकै प्रक्रिया त्रुटिपूर्ण छ। एयर ट्राफिक कन्ट्रोलर भएको 15 वर्षको अनुभव प्राप्त व्यक्ति मात्रै त्यो आयोगमा बस्न सक्ने भनेर नियममा छ। तर यो जुन हामीले भन्यौँ उहाँ 15 वर्ष होइन, उहाँले त्यो अनुभव, त्यो 15 वर्षको अनुभव उहाँसँग छैन, त्यो योग्यता छैन। तर उहाँलाई किन आयोगको सदस्य बनाइयो?
सुदीप भट्टराई पुल्चोक क्याम्पसको प्राध्यापक हुनुहुन्छ। त्यो पुल्चोक क्याम्पसको प्राध्यापक उहाँको यो हवाई सम्बन्धी त्यो अनुभव छैन, तर उहाँलाई बनाइएको छ। यसले पनि के पुष्टि हुन्छ भने यो सौर्य एयरलाइन्स परिवार कहीँ न कहीँ आर्थिक प्रलोभनमा पारेर यो छानबिनको आयोगलाई, छानबिन आयोगलाई प्रभावित पारेर आफू अनुकूलको प्रतिवेदन बनाउने कुरामा अहोरात्र खटिएको भन्ने जस्तो हामीले देखेका छौँ। त्यसैले यो कुरो पनि बहुत गम्भीर छ। यस विषयमा सरकार र जिम्मेवार निकाय गम्भीर भएर सोच्नै पर्छ। 7, घटना कसरी भयो, दोषी को हो भन्दा पनि त्यो कसको थाप्लोमा दोष थपर्ने भन्ने सोचबाट अनुसन्धान सुरु गरिएको छ। तपाईँले सुन्नुभएको छ, वो तोल र गतिको सन्तुलन नमिलेको कारणले घटना भएको भन्छ। अनि उसले जुन दायरा बनाएको छ यहाँ, त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, मसँग छ त्यो प्रतिवेदन। त्यो प्रतिवेदनमा दायरा सुरु नै उसले ओजन र तोललाई बनाएको छ। अर्थात् उसले सुरुमै यो ओजन र तोललाई यसको अनुसन्धानको दायराभित्र ल्यायो भने अरू पक्षलाई उन्मुक्ति दिन सकिन्छ भन्ने सोचका साथ यो अनुसन्धान सुरु गरिएको छ। अनुसन्धानको प्रतिवेदनमा घटनाको कारण र तोल र गतिको सन्तुलन असन्तुलन उल्लेख छ। अनुसन्धानको दायरा तोक्दा पनि पहिलो बुँदामै विमानको वजन र सन्तुलन उल्लेख छ। अर्थात् वजन र सन्तुलनलाई नै मुख्य कारण बनाउन र मुख्य दोषीको रूपमा रहेको एयरलाइन्सको व्यवस्थापन पक्षलाई जोगाउन प्रतिवेदन केन्द्रित छ। 8, आयोग आफ्नो कार्यदिशामा समेत प्रष्ट छैन। तपाईँले आयोग त बनेको छ, तर आफू मैले के काम गर्नुपर्ने भन्ने कुरा आयोग प्रष्ट छैन। गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 बमोजिम 30 दिनभित्र प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। 30 दिनभित्र आयोगले प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बकाइदा कानुनमा व्यवस्था छ। तर 45औँ दिनको दिन सरकारलाई प्रारम्भिक प्रतिवेदन बुझाएको छ यो आयोगले। त्यो पनि 45 दिन बुझाउँथ्यो बुझाउँदैन हामीलाई थाहा छैन। जब हामीले कार्यक्रम गरेर हामी हवाई सुरक्षाको विषयमा कार्यशाला गर्ने भयौँ, त्यसपछि त्यो कार्यशालामा जवाफ दिनुपर्छ। त्यो कार्यशालामा चाहिँ विशिष्ट अतिथिको रूपमा पर्यटन मन्त्री सहभागी हुनुहुन्थ्यो। हामीले उठाएका प्रश्नहरूको जवाफ दिनुपर्छ भनेर हतार हतार बिहान त्यो बोलाएर प्रारम्भिक प्रतिवेदन भनेर त्यो प्रतिवेदन बुझिएको छ। तर 45औँ दिनमा सरकारलाई प्रारम्भिक प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा प्रारम्भिक प्रतिवेदनको जानकारी अनुसन्धान अघि बढ्दै जाँदा परिवर्तन हुन सक्छ भन्ने उल्लेख छ। त्यो प्रारम्भिक प्रतिवेदन चाहिँ यो हो, पूर्ण प्रतिवेदन चाहिँ थप अनुसन्धानपछि चाहिँ जानकारी भएपछि थपिन्छ भनेर लेख्छ। तर आयोगको म्याद चाहिँ 45 दिनभित्रै सकिन्छ। अब अनुसन्धान कसले गर्छ? आयोगको म्याद पनि थपिएको छैन। त्यसो भए अबको अनुसन्धान कसले गर्छ? पूर्ण प्रतिवेदन कसले तयार पार्छ? आयोगको काममा चरम लापरवाहीपूर्ण छ। 9, प्रारम्भिक प्रतिवेदनको प्रस्तावनामा अनुसन्धानको एकमात्र उद्देश्य भविष्यमा यस्तो दुर्घटना हुन नदिनु हो भन्ने उल्लेख छ। यो प्रतिवेदन जुन छ त्यो प्रतिवेदनमा के लेखेको छ भने यो आयोग बनेको चाहिँ यो प्रतिवेदन तयार गर्ने भनेको आगामी दिनमा अर्को दुर्घटना नहोस् भन्ने हो भन्ने लेखेको छ, होइन? नियोजित प्रतिवेदनले कसरी भविष्यमा हुन सक्ने दुर्घटना रोक्न सक्छ? आजसम्म कुन कुन प्रतिवेदनले कतिवटा दुर्घटना रोक्यो, मेरो प्रश्न छ। यो प्रतिवेदन त भयो होला, तपाईँहरूलाई जानकारी होला, 2.5 वर्षमा 6वटा दुर्घटना भएको छ। यो बिचमा 2.5 वर्षमा 6वटा प्रतिवेदन त आयो होला, तर त्यो 6वटा प्रतिवेदनले कतिचोटि कुन कुन जहाज दुर्घटनालाई रोक्यो? यतिको प्रतिवेदनले, ताराको प्रतिवेदनले यतिको घटना रोकेन, यतिको प्रतिवेदनले मनाङको हेलिकप्टर दुर्घटनालाई रोकेन, मनाङको प्रतिवेदनले सौर्य एयरलाइन्सको दुर्घटना रोकेन। अस्ति यो सौर्य एयरलाइन्सको दुर्घटना भएको लगत्तै 5-7 दिन पछाडि यहाँ शिवपुरीको डाँडामा अर्को हेलिकप्टर दुर्घटना भयो, 6 जना चिनिया नागरिकसहित मान्छे मरे, त्यसलाई रोकेन त। अनि यो त के भने पुराना ढर्राहरूबाट जस्ता तस्तै कपी पेस्ट गरेर तयार पारेको प्रतिवेदन जस्तो देखिन्छ। 10, प्रतिवेदनले दोष र दायित्व बाँडफाँड गर्दैन भन्छ, तर के कारणले घटना भयो? अब हेर्नुहोस् है कस्तो गम्भीर कुरो छ। आयोग बनेको छ, छानबिन गर्न भनेको छ, अनुसन्धान गर्न भनेको छ, ऊ चाहिँ भन्छ के त भन्दाखेरि यो प्रतिवेदनले दोषी किटान गर्दैन है भन्छ। दोषी किटान गर्दैन भने किन आयोग बनाएको? दोषी नै किटान नगर्ने हो भने आयोग बनाउनुको औचित्य के हो? त्यसले गर्दाखेरि प्रतिवेदनले दोष र दायित्व बाँडफाँड गर्दैन भन्छ, तर के कारणले घटना भयो, यसको दोषी को को हुन्, यसको जिम्मेवारी कस कसले लिनुपर्छ भन्ने अनुसन्धानको विषय नबन्ने हो भने आयोग किन गठन गरियो? प्रतिवेदनले दोष तोक्न वा नागरिक वा फौजदारी दायित्व निर्धारण गर्न यो प्रतिवेदन प्रयोग गर्नु हुँदैन भन्छ। त्यसो भए आयोगको उद्देश्य दोषीलाई उन्मुक्त दिन भूमिका खेल्ने हो त? यसका लागि आयोग गठन गरिएको हो त? यस्तो अवस्थामा एयरलाइन्सको व्यवस्थापन पक्षले यो प्रतिवेदन तयार गर्दा आर्थिक चलखेल गरेको छैन भनेर कसरी विश्वास गर्ने? प्रतिवेदन बमोजिम यदि यसमा लेखिएका कारणले कसैलाई कारवाही गर्न नमिल्ने हो भने चरम लापरवाही गरी 18 जनाको ज्यान लिने गरी भएको दुर्घटनामा गल्ती गर्ने निकायलाई कारवाही कसले गर्ने? मन्त्रालयले कि नागरिक उड्डयन प्राधिकरणले कि? अहिलेसम्म वायु सेवा कम्पनीलाई किन कारवाही भएको छैन? 2 महिना भइसक्यो, यत्रा तथ्यहरू बग्रेल्ती छन्, जनताले बुझेका छन्, सार्वजनिक रूपमा सबै कुराहरू छरपष्ट छन्, तर त्यो एयरलाइन्सलाई कारवाही किन नगरेको? अहिलेसम्म त्यसलाई कानुनमा कारवाहीको दायरामा किन ल्याएको? 11, यस्तो भएन दुर्घटना भएको कम्पनीलाई मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणका केही कर्मचारीको आर्थिक मिलोमतोमा पुनः उडान सञ्चालन अनुमति दिन व्यापारी र बिचौलियाको राजनीतिक दौडधुप सुरु भएको बुझिएको छ। फेरि यस्तो अब वायु सेवा र जहाज मार्फत अझै कति नागरिकको ज्यान लिन अनुमति दिने हो? यसको जिम्मेवार को हो? दुर्घटना भएको छ, कारण पत्ता लागेको छैन, कारवाही भइसकेको छैन। अब अहिले चाहिँ बिचौलियाहरू र व्यापारीहरू त्यो अहिले चाहिँ निलम्बन परेको त्यो विमानलाई पुनः सञ्चालनमा ल्याउने गरी पैसाको क्यानलाई पैसा बुझाउने, सरकारलाई कर्मचारीहरूलाई पैसा बुझाउने र त्यो उडानलाई पुनः सुचारू गर्ने प्रयत्नमा लागेको देखिन्छ। आर्थिक चलखेलमा अगाडि बढिरहेको देखिन्छ। 12, आयोगको प्रतिवेदन नियोजित र चलखेलमा आधारित छ। यो प्रतिवेदन अहिलेसम्म भएका सबै दुर्घटनामा बनेका आयोगको प्रतिवेदन समेत छानबिन गर्न विज्ञ सहितको निष्पक्ष संवैधानिक आयोग बनाउन सरकारसँग जोरदार माग गर्दछु। मेरो माग छ, यो प्रतिवेदन नियोजित छ, चलखेलमा आधारित छ। यो प्रतिवेदनको मात्रै होइन, अहिलेसम्म तपाईँहरूलाई थाहा छ 107 108वटा भन्दा बढी दुर्घटनामा 1000 भन्दा बढी मान्छेले ज्यान गुमाएका छन् नेपालमा। सबैमा त प्रतिवेदनहरू त आयो होलान्, आयोग त बन्यो होला, तर त्यो प्रतिवेदनले उल्लेख गरेको कुरा कसरी कार्यान्वयन भयो कि भएन त्यो कुराको अब अध्ययन गर्नु जरुरी छ। यो प्रतिवेदन मात्रै होइन, मसँग सम्बन्धित भएको, म पीडित भएको सौर्य एयरलाइन्स जहाज दुर्घटनाको प्रतिवेदन मात्रै होइन, अहिलेसम्म दुर्घटना भएका जे जस्ता जहाज दुर्घटनाका चाहिँ घटनाहरू छन् तिनमा बनेका आयोगका काम कारवाहीहरूलाई पनि अब जाँचको छानबिनको दायराभित्र ल्याउनुपर्छ र त्यसका लागि एउटा संवैधानिक आयोग बनाउनुपर्छ। यो एउटा कर्मचारी तन्त्र क्यानको पूर्व डिजीलाई राखेर हुँदैन, या मन्त्रालयको कुनै सहसचिवलाई राखेर हुँदैन, या कुनै क्याम्पसको प्राध्यापकलाई राखेर हुँदैन। अब राष्ट्रले संवैधानिक व्यवस्था गरेको पूर्व न्यायाधीशहरूमध्ये वरिष्ठ न्यायाधीशहरूको नेतृत्वमा एउटा आयोग बनाउनुपर्छ भन्ने मेरो जोरदार माग छ। र अन्त्यमा पत्रकार मित्रहरू, जहाज दुर्घटनामा मैले 3 सन्तति गुमाएँ। अल्पायुमै जीवन गुमाएका आफ्ना सन्ततिको सम्झनामा चिरस्थायी बनाउन र उनीहरूको नाममा सामाजिक कार्य गर्ने उद्देश्यले हामीले मनुराज अधिराज प्रिजा स्मृति समाज म्याप मेमोरियल सोसाइटी नामक संस्था स्थापना गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधिबद्धता गराएका छौँ। हवाई दुर्घटनामा हामीले हाम्रा सन्तति गुमायौँ, तर यस्तो नियति र पीडा फेरि अरू कसैले भोग्नु नपरोस् भन्ने हामी चाहन्छौँ। त्यसैले यसै संस्था मार्फत हामी बहस र छलफल गर्न चाहन्छौँ र यो दीर्घकालीन समस्याको समाधानको लागि उपायहरूको खोजी गर्न चाहन्छौँ। यसका लागि सरकारवाला निकायहरूसँग सहकार्य गर्न चाहन्छौँ। इमान र नैतिकताको जगमा बाँचेका हामी कुनै पनि गलत सम्झौता गर्ने पक्षमा छैनौँ। के पाइन्छ के पाइँदैन यो मेरो मुख्य विषय होइन। कानुनले निर्धारण गरेको अधिकार प्राप्त गर्न कसैले रोक्न सक्दैन। समाजमा व्याप्त व्यतिथि, अनियमितता र भ्रष्टाचार तथा बिचौलिया एवं जसरी पनि धन कमाउनुपर्छ भन्ने व्यापारीसँग लड्न त्यति सजिलो छैन। मैले जत्तिकै लडाइँ लडे पनि तपाईँहरूको साथ किन म खोजिरहेको छु भने अहिले यस्तो व्यतिथि, भ्रष्टाचार अनि व्यापारीहरूको स्थिति के छ, जसरी पनि कमाउने, मान्छे बेचेर भए पनि कमाउने, लास बेचेर भए पनि कमाउने भन्ने कुरासँग लड्न सजिलो छ? तपाईँहरूलाई लाग्छ म एक्लो मैले लड्न सक्छु? मैले हिम्मतका साथ यहाँ उभिएर तपाईँहरूको साथ खोजिरहेको छु। त्यसैले उनीहरूसँग लड्न त्यति सजिलो छैन। तर पनि म यो विषय विद्यमान सामाजिक अवस्था बदल्न जीवन पर्यन्त लडिरहन तयार छु। म तपाईँहरूको पत्रकार परिवारको सदस्य पनि हुँ। म र मेरो परिवारमाथि अकल्पनीय वज्रपात परेको यस घडीमा मलाई आड, भरोसा, साथ, सहयोग प्रदान गरिदिनु हुन सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। प्रकाश खतिवडा, सौर्य एयरलाइन्स जहाज दुर्घटनाको पीडित परिवार, कञ्चनरूप नपा 7 सप्तरी, हाल सूर्यविनायक नगरपालिका 2, बालकोट, भक्तपुर। यति भन्दै मैले यो वाचन गरेर यहाँहरूलाई सुनाएँ। म यहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। म मेरो ठाउँमा 18 जना अरू पनि बित्नु भएको छ, उहाँहरूको पनि पीडा कम छैन, तर कोही पनि यसरी बोल्न सक्ने ठाउँमा हुनुहुन्न। म हिम्मत गरेर तपाईँहरूको बिचमा बोल्न आएको छु। यो ज्यादतीको विरुद्ध हामी लड्न सकेनौँ भने आगामी दिनमा यस्ता थुप्रै घटनाहरू दोहोरिने तेहोरिने स्थिति बन्दैछ। त्यसैले तपाईँहरूले मलाई साथ दिनुहोस्। म कुनै पनि हिसाबमा कहीँ पनि गलत ठाउँमा आजसम्म मेरो पत्रकारितामा मैले कहिले इमान बेचेको छैन, म कहिले गलत बाटोमा हिँडेको छैन। त्यसैले अब पनि म कुनै गलत बाटोमा हिँड्ने छुइनँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। पनि छ। मैले यसो बोलिरहँदा यहाँ त कस्तो हुन्छ भने फुट डालो शासन गरो भन्ने सिद्धान्तमा आधारित भएर व्यवस्थापन पक्षले अरू पीडितहरूलाई उचालिदिन सक्छ। हेर, तिमीहरूको विषयमा यसरी बोलिदियो, मिडियामा ल्याइदियो, अब तिमीहरूको बिमा पनि प्रभावित हुन्छ, यसले रोकिदियो भनेर आउन जोखिम पनि छ। त्यस्तो पनि मैले देखेको छु। तर म सत्यको लागि लड्दैछु, सत्यमा कहिले पनि म पछि हट्दिनँ। तपाईँहरूको साथ सहयोग मैले पाउनेछु भन्ने मलाई विश्वास छ। धन्यवाद।